हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। जहाँ समस्या छ त्यहाँ समाधान भएर आउने हाम्रा परमेश्वर, जहाँ समस्या छ त्यहाँ समाधान भएर आउने हाम्रा परमेश्वर, जहाँ वाद विवाद छ त्यो वाद विवाद मिलाउन आउनको लागि शक्तिशाली भएर आउने परमेश्वर, जहाँ चाहिँ मानिसहरूको बीचमा भेदभाव छ भेदभावको खाडालाई पुरिदिने परमेश्वर, जहाँ मानिसहरू रोदन छ त्यो रोदनमा मलमपट्टि लगाउन आउने परमेश्वर, जहाँ मानिसहरू समस्यामा जकडिराखेका छन् र समाधान नपाएर त्रसित भइराखेका छन्, समाधान नपाएर गाह्रो परिरहेछ, त्यहाँ आएर समाधानको रूपमा आउने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। उहाँले हामीलाई एकदमै अनकन्टार अँध्यारोमा पनि बाटो देखाएर उज्यालो उज्यालोमा हामीलाई हिँडाउने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जो जो जुममा जोइन हुनुभएको छ, हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ अनि त्यस्तै हामीसँग यो फेसबुकबाट हेर्दै हुनुहुन्छ, सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजन, आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउन पाउँदा असाध्यै हर्ष लागिराखेको छ। आजको बिहान परमेश्वरले यो मौका दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज साँच्चै हामी परमेश्वरको वचन सुन्नेछौँ। आजको वचन लिएर आएको छु प्रेरितको पुस्तकको 11 अध्याय। अनि प्रेरितको पुस्तकको 11 अध्यायको आज प्रियजनहरू लामो खण्ड लिएर आएको छु। त्यो चाहिँ 11 अध्यायको 1 पददेखि 18 पदसम्म छ प्रियजनहरू हो। तर धन्दा नमान्नुहोस्, यो लामो पदलाई म तीनवटा मात्रै पोइन्टमा खुम्च्याएर तपाईँहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु। हालेलुया। अनि यो लामो खण्डबाट के भन्न खोजिएको त लामो लामो कुरा गरिएको छ, तर त्यसमा भित्र भएको गुदी के हो, चुरो के हो, भन्न खोजेको कुरा के हो भन्ने कुराहरू हामी हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 93 यानि कि 93 एपिसोड। अनि आजको वचनको शीर्षक रहेको छ सेवाकाइमा उब्जेको विवाद समाधान। सेवाकाइमा उब्जेको विवाद समाधान। प्रियजनहरू, म यो पदहरू पढ्दिनँ, तपाईहरुको बीचमा म यो पदले भन्न खोजेको कुरा के हो भन्छु र पछि तपाईहरुले 1 पददेखि 18 पदसम्म पढेर 3 खण्डमा तपाईहरुले बुझ्नुहोला। हुन्छ, हामी हेर्नेछौँ। यो 11 अध्याय सुरु गर्नुभन्दा अगाडि त्यहाँ 11 अध्यायमा हामी एउटा विवाद खडा भएको देख्छौँ। विवाद खडा भएको छ, भाइ भाइमा विवाद खडा भएको छ, समस्या खडा भएको छ, एकले अर्काको कुरो बुझ्ने अब बुझेको छैन, के हो र को के हो भन्ने कुराहरू भइरहेछ। त्यस्तो अवस्थामा यो चाहिँ कसरी इसाईहरूको बीचमा नै जुन प्रकारको समस्या खडा भएको भन्ने बुझ्नुहोस् तपाईँले, त्यो कसरी समाधान गर्ने त? विवाद सेवाकाइमा उब्जिन्छ नि विवाद, कति तपाईँ पनि सेवाकाई गर्नुभएको छ, कति विवाद उब्जिएको होला, त्यो विवाद कसरी उब्जिन्छ, कसरी समाधान हुन्छ? अब यहाँ 11 अध्यायमा चाहिँ के विवाद उब्जियो, कसरी समाधान भयो भन्ने कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। त्यसको लागि त्यो विवाद कहाँबाट उब्जियो भन्नको लागि उसको प्लट, उसको त्यो उब्जेको ठाउँ हेर्नको लागि हामीले प्रेरितको पुस्तकको 10 अध्यायमा हामीले बुझ्नुपर्ने हुन्छ। प्रेरितको पुस्तकको 10 अध्यायमा त्यहाँ तीनटा पक्ष हामी देख्छौँ। एउटा पक्ष परमेश्वर, अर्को पक्ष पत्रुस, अर्को पक्ष कर्नेलियस। तीनजनाको पक्षमा विशेष त्यहाँ चाहिँ काम भइराखेको छ। परमेश्वरले त्यहाँ शिखर वार्ता गराउन लाग्नुभयो र चाहिँ परमेश्वरले एउटा शिखर वार्ताको मुख्य मानिस पत्रुसलाई छान्नुभयो, अर्को कर्नेलियसलाई छान्नुभयो। सबै कुराको म्यानेजमेन्ट मिलाउने, व्यवस्था मिलाउने, सबै कुराको तारतम्य मिलाउने, निर्देशन दिने सबै परमेश्वर एउटा डाइरेक्टरको रूपमा हुनुहुन्छ भने अरू दुईजना चाहिँ के कारिन्दाको रूपमा उनीहरूले गरिराखेका छन्। अनि त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि एउटा चाहिँ के भने व्यक्ति, एउटा पक्ष परमेश्वर हुनुहुन्छ, अर्को पक्ष कट्टर यहुदी हो, अर्को पक्ष चाहिँ के हो त भन्दाखेरि अन्य जाति हो। अनि ती दुईटा पक्षको बीचमा के भएको छ भनेदेखि अन्य जानु हुँदैन, यहुदीहरूले चाहिँ अन्य जातिको घरमा जानु हुँदैन भनेर चाहिँ यो भेदभावको कुराहरू छ, भेदभावको ठुलो खाडल छ। त्यो खाडल पुर्नको लागि सबभन्दा पहिला परमेश्वरले चाहिँ त्यही कर्नेलियस अन्य जातिकामा आफ्नो दूत पठाएर काम सुरु गर्नुभएको छ। त्यसपछि आफै गएर पत्रुसलाई बताएर ती दुईजनाको बीचमा भेटघाट गराएर, जो मान्छेले भेट्टै नहुने थियो, जो मान्छेसँग बोल्नै नहुने थियो, जसको घरमा गएर खानै जानु हुँदैन थियो, त्यस्तो घरमा गएर पत्रुसले बसेर सेवाकाई गरेर ती बस्यो केही दिनसम्म। त्यो कुराहरूले गर्दाखेरि चाहिँ के हो, इजरायलमा चाहिँ के भनेदेखि एउटा चाहिँ तहल्का मचियो। प्रियजन, यत्रो ठुलो पास्टर यहुदी भएर, यहुदी क्रिस्चियन भएर जाबो अन्य जातिसँग, जाबो तल्लो जातिसँग जाबो यसरी गएर बसेर खाएर कुराकानी गरेर, यो त हाम्रो बेइज्जत गरिरहेछ, यसले यो पास्टर हुँदैन, अब काम लाग्दैन भनेर त्यहाँ चाहिँ मानिसहरू चाहिँ ठुलो चाहिँ के भनेदेखि उब्जाएका छन्। त्यहाँको समस्या त्यो चाहिँ कसले उब्जाएको छ त भन्दा यहुदी क्रिस्चियनहरूले नै उब्जाएका छन्। ती यहुदी क्रिस्चियनलाई यहाँ के भनिएको छ, एउटै शब्दमा प्रयोग गरिएको छ, खतनाका दल भनेर भनिएको छ। जब जब म खतनाका दल भन्छु तपाईहरुले यहुदी क्रिस्चियन भनेर बुझ्नु होला। खतनाका दल भनेको के हो? जो खतना गरेको कारणले मुक्ति हुन्छ भन्ने किसिमको भनाइ भएका खतनाका दललाई यहाँ चाहिँ भनिएको चाहिँ यहुदीहरू हुन्। प्रियजनहरू, त्यसरी समस्या, त्यसरी चाहिँ पत्रुस कर्नेलियसकोमा कैसेरियामा गए, त्यसरी खानपिन गरेको कारणले गर्दाखेरि एकदम समस्या चाहिँ त्यहाँ उब्जिएको छ। ऊ फर्केर इजरायलमा गइसकेपछि त्यहाँ गल्याङ गुलुङ मानिसको बीचमा चाहिँ के भनेदेखि झगडा सुरु भएको कुराहरू हामी पाउँदछौँ। अब यस्तो किसिमको झगडा, यस्तो किसिमको समस्या, यो सेवाकाइमा उब्जेको समस्याको समाधान कसरी हुन्छ भन्ने कुराहरू हामी आउँदछौँ र यो कसरी समस्या भयो, के हो, कसरी उब्जिन्छ भन्ने कुराहरू हामी आउँदछौँ। र पहिलो पोइन्टमा तपाईँहरूलाई म बताउँदछु 1 देखि 3 पद, 1 देखि 3 पदमा तपाईहरुलाई पहिलो पोइन्ट दिँदछु म। यहाँ भनिएको छ खतनाका दलले पत्रुसको आलोचना गरेको, खतनाका दलले पत्रुसको आलोचना गरेको। प्रियजनहरू, आलोचना चाहिँ के गरे त भन्दाखेरि हामी हेर्दछौँ यहाँनिर एकै पदमा भनिएको छ कि के गरे त उनीहरूले भने परम्परावादीहरूले आफ्नो रङ देखाए। परम्परावादीहरूले के गरे? आफ्नो रङ देखाए। के को लागि रङ देखाए? खतनाका दलले पत्रुससँग वाद विवाद गर्ने कुराहरूमा के गरे? आफ्नो रङ देखाएका छन्। के हो त्यो रङ? एक पदमा भनिएको छ यहुदामा हुने प्रेरित र भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। यानि कि यहुदियामा भएका जति यहुदी क्रिस्चियनहरू छन् ती क्रिस्चियनहरूले के सुने त भन्दा ओहो, त्यो अन्य जातिहरूले पनि त परमेश्वर पाएछन् नि, अनेक अन्य जातिहरूले पनि परमेश्वर पाएछन्, उनीहरूले ग्रहण गरेछन्, परमेश्वर त हाम्रो यहुदीको लागि मात्रै थियो, कसरी परमेश्वर चाहिँ के भनेदेखि त्यहाँ गएर पत्रुसले गएर अन्य जातिहरूलाई चाहिँ परमेश्वर दिएर आएछ, कस्तो मान्छे होला, छुनै नहुने मान्छे कहाँ गएर परमेश्वर दिएर आएछ, उसले परमेश्वरको आत्मा खनाइदिएर आएछ, लौ यो इतिहासै पर्यो, परमेश्वर त हाम्रा मात्रै हुन्, कसरी उता लगेको होला, कस्तो मान्छे त्यो, अन्य जातिमा जानै नहुने भनेर चाहिँ उनीहरूले के भने त्यो सुन्ने बित्तिकै यस्ता कुरा लफडाहरू निकाल्न थाले। परमेश्वरको डिजाइनमा गरिएको सिजरियामा अन्य जाति बीचको कामको महानता लुकाउन सकिँदैन भन्ने कुरो उनीहरूलाई थाहै थिएन। परमेश्वरले जुन डिजाइन गर्नुभएको छ त्यो डिजाइनलाई रोक्न सक्ने को त भने त्यो महानता त लुकाउन सकिँदैन थियो नि त। यसलाई लुकाउने पत्रुसको पनि इच्छा थिएन, किनभने पत्रुसले लुकाउँछ कि मान्दैन कि भनेर परमेश्वरले भिजन दिइकन परमेश्वरले उसलाई त्यहाँ लानु भएको छ प्रियजनहरू। र यद्यपि पत्रुसले अन्य जातिसँग यसरी हिमचिम गरेको त उसलाई ती मानिसलाई मन परेन, धेरै यहुदी इसाईहरूलाई पनि मन परेन। कसलाई मन परेन ज्यादा भन्दा खतना गर्ने इसाईहरूलाई मन परेन। भनेको मतलब यहुदीहरूले त सानैदेखि खतना गर्थे प्रियजनहरू, सानैदेखि खतना गर्थे। त्यो खतना गरेर गरेका मानिसहरू जो यहुदी छन्, तिनीहरू क्रिस्चियन भएका छन्, तिनीहरू चाहिँ के भयो त हामी खतना गर्नेको लागि पो त परमेश्वर, अरूको लागि कहाँ हुन्छ, हुँदै हुँदैन नि। त्यस कारणले गर्दाखेरि पत्रुस त्यहाँ जानै नहुने, पत्रुस त्यहाँ गएर किन बाठो भएर जानु परेको, जानै नहुने। त्यसले गर्दा हामीलाई त भ्रमित बनायो, हामीलाई त अपहेलित बनायो, हामी त अपमानित भयौँ नि पत्रुस त्यहाँ गएको कारणले। त्यहाँ गएर चाहिँ अहिलेसम्म परमेश्वर नजानु भएको कर्नेलियसकोमा पत्रुस गएर बेकारमा प्रार्थना गरिदिएर उसको पत्रुसको शक्ति प्रयोग गरेर उनीहरूलाई पवित्र आत्माले अभिषेक गरिदिएर परमेश्वर ओह्राल दिएर बेकारमा जबरजस्ती के गरेको हो त्यस्तो? यसरी भएन ल, यसरी मान्दिनँ हामी, यो त अपमान भयो नि, यो त बेइज्जत भयो नि हामी इसाईहरूको, हामी इजरायलीहरूको भनेर चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि अनि इजरायलीहरूको रङ देखायो के, इजरायलीहरूको चाहिँ परमेश्वरलाई अपमान गर्ने रङ देखायो। यहाँ हामी पुरानो नियममा हेर्छौँ भने इजरायलीहरूले पटक पटक परमेश्वरलाई रङ देखाएको छ नि त, अपमान गरेर बाछाहरू प्रयोग के भयो पूजा गरेर, त्यो रङको यहाँ पनि देखाएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा पत्रुसमा चाहिँ आलोचना भएको कुराहरू चाहिँ रङ देखायो उनीहरूले। अर्को कुरा के गरे त, अनि त्यसपछि आएर उनीहरू त्यति मात्र होइन, उनीहरूले कुरो काट्ने मात्रै होइन, उनीहरूले त पत्रुसलाई नै बोलायो नि त्यहाँ। दोस्रो कुरा त्यहाँ हेर्नुहुन्छ भनेदेखि उनीहरूले त पत्रुसलाई स्पष्टीकरण सोध्न नै बोलाएको छ। तपाईँ त्यहाँ चाहिँ हेर्नु भने 3 पदमा तपाईँले हेर्नु भने खतना नगर्ने मानिस कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो भनेर उनीहरूले स्पष्टीकरण सोधेको छ। पत्रुसलाई उनीहरूले बोलाएर उनीहरूको ग्रुपमा बोलाएर सबैजना भेला भएर जसरी महासभामा मानिसहरूले बोलाएर पत्रुसलाई र्याखर्याख्ती बनाएको थियो नि, यहाँ त त्यो चर्चभित्रै महासभा निस्किएछ प्रियजनहरू। अब चर्चभित्रै विरोध गर्ने मान्छे निस्किएछ प्रियजनहरू। त्यसैले तपाईँले एकदमै परमेश्वरको अगुवाईमा काम गर्नु भने तपाईँ चर्चभित्रै विरोध निस्किन्छ प्रियजनहरू, निस्किन सक्छ है, होसियारी हुनुपर्छ है यो कुरामा। तर पत्रुसलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ महासभामा योभन्दा अगाडि हामीले हेरेको थियो 4 अध्यायतिर महासभामा लगेर चाहिँ के भन्छ त्यो येशूको बारेमा किन प्रचार गरिस् भनेर कुटेर पठाएको थियो। त्यस्तै यहाँ पनि कुटिरहेछन् नि मुखले, यहाँ पनि सोधिरहेछन् नि, चारैतिरबाट सोधिरहेछन् किन गएको, किन खाएको, किन गएको, किन खाएको, किन प्रार्थना गरिदिएको, किन परमेश्वरको आत्मा त्यहाँ चाहिँ त्यो उनीहरूको माथि ओह्रालिदिएको, तिमीलाई कसले बाटो हुन लाग्यो भएर चाहिँ त्यहाँ चाहिँ के भने झगडै परेको कुराहरू हामी पाउँदछौँ। पत्रुस विरुद्धको आरोप चाहिँ सजिलो थियो उनीहरूलाई गर्नलाई भने यस्तो भन्दै थिए, तपाईँ एक विश्वासी यहुदी भएर, तपाईँ एक विश्वासी यहुदी भएर, एउटा सिनियर पास्टर भएर, एउटा असल व्यक्ति हामीले ठानेको भएर तपाईँ अन्य जाति कहाँ गएर चाहिँ घुलमिल गर्ने हो, तपाईँ चाहिँ तिनीहरूसँग गएर खाना खाने हो, अनि यसले क्रिस्चियन यहुदीहरूलाई अपमानित तुल्याएन, यस्तो अपमानित काम गर्ने हो, यस्तो बेइज्जती काम गर्ने हो। तिनीहरूले पत्रुससँग चाहिँ के अरे पुरै चाहिँ के भने प्रियजनहरू एकदम चाहिँ डिस्कस पर्यो, डिस्कस परिराखेको अवस्था छ। अब तिनीहरूको समस्या चाहिँ के हो त भन्दाखेरि तिनीहरूको समस्या चाहिँ अन्य जातिसँग खानु एउटा समस्या हो। त्यो सँगै खाना बाँड्नु भनेको चाहिँ त्यो समयमा चाहिँ के थियो भने संस्कृतिमा चाहिँ जहाँ जहाँ फेलोसिप हुन्छ त्यहाँ खाना पनि पाक्थ्यो। अहिले पनि त्यो छ नि हामीसँग, जस्तो चर्चहरूमा फेलोसिप आदि सङ्गति भयो भने खाना पनि त्यहाँ हुन्छ। त्यस्तै गरिकन घरेलु सङ्गतिमा त्यहाँ खाना पनि त्यहाँ हुन्छ। आजकल त एउटा बिस्कुट र एउटा चियामा नै अड्काउँदा रहेछन् कतिपय ठाउँमा, तर वास्तवमा त्यो राम्रो होइन। अनि कति हप्तामा एकचोटि फेलोसिप हुन्छ, त्यो बेलामा चाहिँ खाना बाँड्नु भनेको चाहिँ बाइबलीय पनि हो, यहाँ बाइबलमा पनि भनेको छ। अन्य उनीहरूले पनि खाना खान्थे, सँगै खाना खान्थे। हामीले योभन्दा अगाडि 4 पदतिर 5 पदतिर हामीले हेऱ्यौँ भने पनि 6 पदतिर नि हामी हेऱ्यौँ भने त्यहाँ खानेकुराहरू सँगै खान्थे भन्ने कुराहरू छ। त्यस कारणले गर्दा यो खानेकुरा सङ्गतिमा खानेकुरा खानु भनेको चाहिँ के हो भनेदेखि एकदमै एकदमै त्यस्तो व्यक्तिसँग बसेर मात्रै खाना खाइन्थ्यो जुन व्यक्तिसँग के हुन्छ मन मिल्छ, जुन व्यक्तिसँग संस्कृति मिल्छ, जुन व्यक्तिसँग छुवाछुत मिल्छ, जुन व्यक्तिसँग छुवाछुतै मिल्दैन कसरी एउटै टेबलमा बसेर खानु, जोसँग कुरै मिलेको छैन, बोलचालै छैन, कसरी खानु। यसको मतलब एकै ठाउँमा खानु। जस्तो हामी पनि तपाईँहरूकोमा कति ठाउँमा आउँदाखेरि के भन्नुहुन्छ पहिला थाहा छ, आज खाना यतै खाएर जाउँ। त्यो किन भनेको भन्दा प्रेम देखाएको के, त्यो प्रेम। हाम्रो चाहिँ यहाँ पेट खाली नै हुँदैन, तपाईँले चाहिँ खाना नखाइ त कहाँ हुन्छ र, आज त हामी कहाँ नबसी त कहाँ हुन्छ र भनेर चाहिँ भन्ने कुराहरू आउँछ। यो के हो त भन्दाखेरि तपाईँले अहिलेसम्म खाना पाएको छैन, यति भए पनि तपाईँलाई खानेकुरा खुवाएर म अलिकति भए पनि समाजको सामाजिक सेवा गर्नु पर्यो भनेको होइन। त्यो चाहिँ के हो त भन्दा प्रेम देखाएको। तपाईँको पेट खाली छैन भने अलिकति के भयो भने जुस भयो भने पिएर जानु न, अनि यस्तो किसिमको प्रेम। त्यहाँ चाहिँ के भने फेलोसिप भनेको नै एउटा प्रेमको प्रस्तुति हो प्रियजनहरू। त्यस कारणले त्यो बेलामा अन्य जात के भन्छ त्यहाँ यहुदीहरूमा पनि त्यो थियो, त्यो संस्कृतिमा फेलोसिपमा खानेकुराहरू थियो। अनि त्यो खानेकुरा चाहिँ अघि मैले भनेको जस्तो कोसँग बसेर खाइन्थ्यो, प्रेम भएको मानिससँग बसेर खाइन्थ्यो, संस्कृति मिल्नेसँग बसेर खाइन्थ्यो। त अब यहाँ पत्रुसले त कर्नेलियसमा गएर खाएको कुराहरू खाएको मात्र नै यहाँदेखि त्यहाँसम्म एक दिन दुई दिन हिँडेर 30 माइल टाढासम्म हिँडेर गएर उनीहरूलाई चाहिँ के भने परमेश्वरको आत्मा ओह्राल दिएर उनीहरूलाई प्रार्थना गरिदिएर क्रिस्चियन बनाएर धुन्द खान गरेर खाएर पनि आउनु भनेको त त्यो सानो गल्ती हो त उनीहरूलाई? आमामा, यो धेरै ठुलो ठुलो गल्ती हो। त्यसकारण अन्य जातिसँग खानु भनेको चाहिँ एकदमै उनीहरूको कुरो न कुरै मिल्छ, न संस्कृति मिल्छ, न धर्मै मिल्छ, न केही मिल्छ, न खानेकुरा उनीहरू कोसेर र अनकोसेर भन्ने हुन्छ, शुद्ध र अशुद्ध खानेकुरा। उनीहरू अशुद्ध खाने मानिसहरू जे पनि खान्छन्, उनीहरूको मुख बारेको छैन, उनीहरूको भाँडाकुँडा सबै बिटुलो होला, उनीहरूको मन बिटुलो, मान्छे बिटुलो, सबै बिटुलो, घरै बिटुलो, यस्तोमा गएर बिटुलिएर आउने हो हत्तेरिका भनेर चाहिँ यहाँ खाना खाने कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई के भयो, बढी रिस उठेको कुराहरू हामी पाउन सक्दछौँ। प्रियजनहरू, यहाँनिर के भनिएको छ भने मुक्ति पाउनलाई यहुदी हुनु नपर्ने कुराहरू चाहिँ हामी बुझ्नु पर्दछ। तर मुक्ति पाउनलाई यहुदी हुनै नपर्ने, यहुदी हुनुपर्छै भन्ने छैन प्रियजनहरू। क्रिस्चियन यहुदीहरूले यो प्रतिक्रिया किन गरे त भने प्रेरितको 10 अध्याय जुन अघि हामीले योभन्दा अगाडि हामीले हेरेका थियौँ, त्यो परमेश्वरले जुन सुरु गर्नुभएको परिवर्तन कति महत्त्वपूर्ण थियो भन्ने कुराहरू यसमा देखाउँछ प्रियजनहरू। किनभने अहिले परिवर्तन परमेश्वरले नगरेको भए अन्य जाति र यहुदीहरूलाई एउटै टेबलमा नल्याएको भए के हुने रहेछ त भन्दाखेरि यो संसार त दुई भागमा विभाजित हुने रहेछ नि त। भेदभाव त एकदम खतरनाक प्रकारले हुने रहेछ नि त। अहिले चर्चमा जस्तो सिकाउने थिएन रहेछ नि त। तर परमेश्वरले हेर्नुहोस् त, त्यही बेलामा चाहिँ प्रतिक्रियावादीहरूले यानि कि खतरनाका दलहरूले कति त्यहाँ लफडा निकालेका छन्, त तिनीहरूसँग जानै हुँदैन, खानै हुँदैन भनेर। तर परमेश्वरले त्यो बेलामा जुन पत्रुससँग काम गर्नु भएर अन्य जातिसँग जुन एउटै टेबलमा ल्याउनु भयो, अनि यो काम चाहिँ परमेश्वरले ठिक समयमा ठिक मान्छेलाई प्रयोग गरेर गर्नुभएको रहेछ भन्ने कुराको महत्त्व चाहिँ अहिले आएर हामी बुझ्छौँ नि। परिवर्तन, यस्तो परिवर्तनको आवश्यकता छ प्रियजन। आज तपाईँ र हाम्रो बीचमा पनि कति मानिसले भेदभाव गर्छन्, जातको कारण भेदभाव गर्छन्, अनि त्यस्तै त धर्मको कारणले भेदभाव गर्छन्, त्यस्तै गरिकन पैसा गरिब र धनीको कारणले भेदभाव गर्छन् प्रियजनहरू हो। अनि को मान्छे कति पपुलर छ कि छैन त्यो कारणले भेदभाव गर्छन् प्रियजनहरू हो। मान्छेले के खोज्छन्? अहिले पनि भेदभाव छ प्रियजनहरू, अहिले पनि भेदभाव छ। एउटा पास्टर जो चाहिँ नेपाल अधिराज्यभरि चिनिएको पास्टर कोही चाहिँ एउटा सेमिनारमा गयो भने उसको लागि चाहिँ के भन्छ, अगाडि राखेर खादा भयभरको खादा लगाइदिने। अर्को पास्टर नजिकै छ, ऊ पनि पास्टरै हो बराबर, तर उसको चाहिँ पपुलारिटी छैन भनेदेखि पास्टर हो भन्ने थाहा छ, तर त्यति धेरै मान्छे धेरैले चिन्दैन, उसलाई चाहिँ एउटा पनि के भन्छ सम्मान हुँदैन प्रियजनहरू। अहिले पनि क्रिस्चियनमा भेदभाव छ, अहिले पनि जातमा भेदभाव चाहिँ मण्डलीहरूमा गरेको हामी पाउँदछौँ। यो सबै कुराहरू ब्रेक गर्नुपर्छ, हटाउनुपर्छ सबै कुराहरू। त्यहाँ कोही पास्टरहरू सम्मानको लागि कहीँ जाने होइन, सम्मानको लागि के भनेदेखि मानिसहरूले सम्मानको लागि चाहिँ पास्टरलाई बोलाउने, यी आदि इत्यादि कुरा, भेदभाव गर्ने, एउटाले अर्कालाई भेदभाव, अर्काले अर्कालाई भेदभाव, यस्ता किसिमका भेदभाव प्रियजनहरू अहिले पनि छन् प्रियजनहरू। त्यसकारण अहिले पनि परिवर्तनको खाँचो छ, जुन परमेश्वरले त्यो बेला ल्याउनु भयो अहिले पनि पुरा भएको छैन प्रियजनहरू। त्यसकारण परिवर्तन हुन जरुरी छ, भेदभाव हट्नु जरुरी छ, भेदभावको खाडल पुरिनु जरुरी छ प्रियजनहरू। अनि यो परिवर्तनले अन्य जातिहरूलाई के भन्यो त भन्दाखेरि अनि मुक्ति पाउनको लागि त यहुदी नै हुनुपर्छ भन्ने कुराहरू ती खतनाका दलले भनेको कुरा त सत्य होइन रहेछ नि त भन्ने कुरा यहाँ देखाइरहेछ। के त भन्दा मुक्ति पाउनको लागि न त यहुदी नै बन्नुपर्छ, न त मोशाको व्यवस्थाको अधीनमै रहनुपर्छ। हेर्नुहोस्, दुईटा काम तपाईँ बुझ्नुहोस्, मुक्ति पाउनको लागि न त यहुदी नै बन्नै पर्छ, न त मोशाको यानि कि व्यवस्थाको अधीनमा बस्नै पर्छ। तर मुक्ति पाउनलाई चाहिँ के गर्नुपर्छ? पश्चाताप गरेर विश्वास गरेर येशूकोमा आउन सकिन्छ अनि मुक्ति पाइन्छ भन्ने कुराहरू यो शिक्षा परमेश्वरले दिन खोज्नु भएको थियो। परमेश्वरले यो चाहिँ के भने संस्कृतिको यो भेदभावको खाडालाई तोड्दै हुनुहुन्थ्यो। पश्चाताप गरेर विश्वास गरेर येशूकोमा आउन पाइन्छ, तर त्यो चाहिँ यहुदी पनि बन्नु पर्दैन, त्यो के भनेदेखि ठुलो जाति पनि बन्नु पर्दैन, त्यस्तै गरी के भने मोशाको व्यवस्थालाई अधीनमा रहेको मान्छे पनि हुन पर्दैन, जोसुकै हुन सक्छ भनेर चाहिँ यहाँ भनिएको कुराहरू यहाँ छ। तर यसले यहुदीका अनुयायीहरूलाई पनि के भनेको छ त भन्दाखेरि एकातिर अन्य जातिलाई भनेको छ येशूलाई के मुक्ति पाउनलाई न त व्यवस्थाको अधीनमा रहनै पर्छ, न त चाहिँ यहुदी हुनै पर्छ, तर प्रभु येशूमा पश्चाताप गरेर विश्वास गर्यो भने मुक्ति पाइन्छ भनेर अन्य जातिहरूलाई भनेको छ भने, अनि त्यस्तै गरिकन अन्य अनि यहुदीहरूलाई चाहिँ यो म्यासेजले के भनेको छ त भन्दा हे यहुदीहरू हो, अन्य जाति त तिमीहरूका दाजुभाइ दिदीबहिनीहरू हुन् नि, ती दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको परिवारको पूर्ण सदस्यको रूपमा ग्रहण गर तिमीहरूले भनेर चाहिँ भनिएको छ। अनि तिनीहरू कुनै पनि हिसाबले तिमीभन्दा कम्ती छैनन् क्या भनेर परमेश्वरको वचनले चाहिँ यहुदीहरूलाई यसरी चाहिँ भनिएको छ। एकातिर आएर अन्य जातिलाई भनेको छ, कसरी परमेश्वर त्यहाँ खाडल भर्नु भएको छ हेर्नुहोस् है। अन्य जातिलाई भन्नुभएको छ यहुदी हुनै पर्दैन, मोशाको व्यवस्था जानेको हुनै पर्दैन, जस तिमीहरू पश्चाताप गरेर येशूलाई विश्वास गर्छ तिमीहरू गर तिमीहरूको मुक्ति भइहाल्छ। फेरि यहुदीहरूलाई के भनेको छ, अन्य जातिहरूलाई तिमीहरूले ग्रहण गर, तिमीहरूको दाजुभाइ हुन् तिनीहरू, तिमीहरूको दाजुभाइ हुन्, त्यस कारणले परिवारको पूर्ण सदस्यको रूपमा तिमीहरूलाई ग्रहण गर। तिमीहरू यहुदी भन्दा तिनीहरू अन्य जाति केही कुरामा पनि कमी छैनन्, मैले भनेको मेरो आदेश हो भनेर परमेश्वर चाहिँ यसरी चाहिँ के गर्नुभएको छ, त्यहाँ चाहिँ मानिसहरूलाई, दुई जातिहरूलाई, दुई संस्कृतिका मानिसहरूलाई के गर्नुभएको छ, मिलापमा ल्याउनु भएको कुराहरू। अनि उसले के भन्छ, पत्रुसले त्यहाँ बताएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन मेन समस्या चाहिँ के हो त भन्दा खानु र जानु, खानु र जानु दुईटा कुराहरूको समस्या छ प्रियजनहरू। त्यहाँ जाँदै नगएको भए, पत्रुस जाँदै नगएको भए त्यहाँ के परमेश्वरको आत्मा ओर्लिनै हुने थिएन, प्रार्थनै गर्नुपर्ने थिएन, वचन सुन्नै पर्ने थिएन, जानु नै गल्ती भयो। त्योभन्दा ठुलो गल्ती त खानु गल्ती हो प्रियजनहरू। खतना गर्नेहरूको आपत्ति के थियो त भन्दा पत्रुसले दुईवटा गल्ती गर्यो, त्यो हो अन्य जातिकोमा जानु र अर्को खानु। उनीहरूको मुख्य आपत्ति भनेको खास खास जानुमा पनि होइन, जानु गल्ती हो तर जानुमा पनि, जाँदैमा के हुन्छ र, जाँदैमा त केही हुँदैन थियो नि, जाने आउने त भइरहन्छ नि, केही छ फरक पर्दैन। जानुभन्दा पनि ठुलो गल्ती चाहिँ खानुमा थियो। खानु भनेपछि त घरभित्र पसेर उनीहरूको भान्सामा पाकेको, बिटलो भएको भाँडाकुँडामा खाएको, बिटलो भएको मान्छेले दिएको खानेकुरा खानुमा चाहिँ सबैभन्दा ठुलो उनीहरूको सशक्त विरोध थियो प्रियजनहरू। तिमीहरू खतना नगरिएका मानिसहरूमा गयो, अनि उनीहरूले भन्छन् तिमीहरू खतना नगरिएका मानिसहरूकोमा गयो, तिनीहरूसँग खायो, अनि उनीहरू चाहिँ के भने परमेश्वरले अन्य जातिहरूसँग के गर्नु भएको थियो भनेर सोच्नुभन्दा के सोच्दै थिए त भन्दा उनीहरूले के भनेको कुरा थियो, तपाईँले यो पनि विचार गर्नुहोस्, फेरि पनि दोहोऱ्याउँछु। भन्दै थिए ती खतनाका दलहरूले, भनेको मतलब यहुदी क्रिस्चियनहरूले भन्दै थिए, खतनाका दलहरूले पत्रुस र उसँग गएका 6जना मानिसहरू थिए, ती मानिसहरूलाई थर्काउँदै थिए, तपाईँले त्यहाँ जानु नै गल्ती भयो, तपाईँ त्यहाँ खानु नै गल्ती भयो, खतनै नगरेका मानिसहरूले दिएको हात, भिटुलो भएका मानिसहरूले दिएको हात, लेख हातले दिएको खानु नै गल्ती थियो, हट त्यस्तो पनि गर्नुहुन्थ्यो, त्यो त राम्रो भएन, बेइज्जत भयो, यस्तो त गर्नु हुँदैन भनेर उनीहरूले चाहिँ यो किसिमको कुरा भनिरहेका थिए। उनीहरूले भनेको कुरा चाहिँ के हो त भन्दाखेरि प्रियजनहरू हो, हेर्नुहोस् है, उनीहरूले के भन्दै थिए त भन्दा पत्रुसले अन्य जातिसँग के गरिरहेको थियो भन्ने बारेमा उनीहरूले क्रिटिसाइज गर्दै थिए, आलोचना गर्दै थिए। कसले गरेको रे? पत्रुसले गरेको। पत्रुसले, उनीहरूले भन्दै थिए पत्रुसले तिमीले किन त्यो गर्यौ, तिमी किन त्यहाँ गयौ, किन त्यहाँ खायौ, किन त्यहाँ प्रार्थना गरिदेऊ, किन त्यहाँ वचन सुनायौ, किन त्यहाँ बप्तिस्मा दियौ, किन त्यो सबै काम गर्यौ तिमीले? पत्रुस नै यसको चाहिँ गल्ती गर्नेमा चाहिँ के हो भन्दा मुख्य पात्र हो भनेर चाहिँ उनीहरूले पत्रुसले गरेको कुरालाई बढी आलोचना गरे। तर त्यही समयमा उनीहरूले यो कुरो बुझेनन्, यो कुरो बुझ्न सोच्न सकेनन्। के कुरो सोच्न सकेनन् त भन्दाखेरि पत्रुस त एउटा के हो त भन्दाखेरि कुटो र कोदालो जस्तो मात्रै हो। एउटा चाहिँ पत्रुसभन्दा कोही शक्तिशाली छ, त्यो परमेश्वर हुनुहुन्छ। पत्रुसले नै उसलाई, परमेश्वरले नै उसलाई समातेर पत्रुसलाई लिएर जानुभएको भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्न सकेनन् प्रियजनहरू। परमेश्वरकै डिजाइनमा यो भइराखेको छ भन्ने कुरो उनीहरूले बुझ्न नसकेको कारणले गर्दाखेरि के भयो, त्यहाँ चाहिँ उनीहरूले झगडा गरे प्रियजनहरू। अब यहाँनिर कुरा के छ त भन्दा खतना गर्नेहरूले पत्रुससँग झगडा गरे। यसरी झगडा गरेको कुराहरू चाहिँ हामीले कसरी हेर्न सक्छौँ? जब हामीले यरूशलेममा यहुदी क्रिस्चियनहरूको प्रतिक्रिया अथवा झगडा देख्छौँ, हामी देख्न सक्छौँ कि पत्रुसले आफूसँग 6जना साक्षीहरूलाई सिजरियामा लैजानु चाहिँ एकदमै ठिक रहेछ भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ। कर्नेलियससँगको भेटघाट गर्नु चाहिँ एकदम बुद्धिमानी थियो रहेछ। मानिसहरूको साथ एक्लै गएको भए त अरू के के न के के आरोप लगाउँदा रहेछन् नि त, होइन? प्रेरितको 10:23 र प्रेरित 11:12 भनिएको छ नि, त्यहाँ भनिएको छ कि उसले चाहिँ मानिस लिएर गएको थियो, ऊ एक्लै गएको थिएन प्रियजनहरू। एक्लै गएको भए त नानामाथि आरोप लगाउँथे, नानामाथि आरोप लगाउँथे। त्यसै कारणले गर्दाखेरि यहाँ एउटा महत्त्वपूर्ण सिद्धान्त परमेश्वरले के स्थापित गर्नुभएको छ भने कुनै पनि चर्चको पास्टर, अगुवा, लिडर कसैको घरमा जानु पर्यो भने एक्लै दुक्लै नजानु, किनभने त्यहाँ यसरी 6-6 जना जाँदा त आरोप लागेको छ भने अनि एक्लै गएको भएदेखि नचाहिने आरोप लाग्थ्यो नि त। अब यहाँ नचाहिने आरोप लाग्यो भने त 6 जनाले ए त्यस्तो होइन भन्छन्, साक्षी छन् नि तिनीहरू। त्यसकारण प्रायः जसो त्यही भएर चाहिँ प्रायः जसो म पनि हिँड्दाखेरि एक्लै चाहिँ प्रायः जसो हिँड्दिनँ। कोही मैले त्यहाँ बोलेको कुरा, खाएको कुरा, गरेको कुरा सुनिदिने मान्छे अर्को चाहिँ भयो भने चाहिँ एकदम राम्रो भन्ने किसिमको कुराको चाहिँ हामीले पनि विचार गर्नुपर्छ। चर्चका पास्टरहरू भए, चर्चका अगुवाहरू भए, काहीँ सङ्गति घरेलु सङ्गतिमा जाँदा एक्लै दुक्लै कोही साथी लिएर जानु। अब सबभन्दा पहिला त घरको परिवारको सदस्य सबभन्दा राम्रो साथी हुन्छ, त्यो भएन भने अरू विश्वासीहरू कोही लिएर जानु। अनि यो किसिमको काम चाहिँ के हुनुपर्छ भन्दा असाध्यै हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न सक्दछौँ प्रियजनहरू। हामी पनि अगुवा भएर त्यसैले कहाँ गएर के गरिन्छ भन्ने कुराको गवाहीको लागि पत्रुसले जस्तै मान्छे साथी पनि लिएर जानुपर्छ प्रियजनहरू हो। त्यसकारणले हामीले पहिलो पोइन्टमा के कुरा बुझ्दैछौँ त भन्दाखेरि सेवाकाइमा उब्जेको जुन विवादको समाधानको आजको शीर्षक अन्तर्गत पहिलो पोइन्टमा हामीले बुझ्दैछौँ, खतना दलले पत्रुसलाई के गरेको, खतना दलले पत्रुसको आलोचना गरेको। खतना दलले पत्रुसको आलोचना, के को आलोचना गरेको रहेछ त? परम्परावादी भएको कारणले आलोचना गरेछ। पत्रुसलाई स्पष्टीकरण सोधेको रहेछ, किन के गर ल जवाफ देऊ भन्दै। अनि खतना गर्नेहरूले पत्रुसलाई के गरेका रहेछन् त भन्दाखेरि र्याख र्याख्ती बनाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन अब दोस्रो पोइन्टमा हामी जाँदछौँ। दोस्रोले के भन्छ त भन्दा हामीले हेर्नेछौँ, दोस्रो पोइन्ट चाहिँ 4 पददेखि 15 पदसम्मलाई लिएको छ। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि पत्रुसले खतना दललाई स्पष्टीकरण दिएको। उनीहरूले स्पष्टीकरण मागेको अवस्था छ नि त। उनीहरूले स्पष्टीकरण मागे, ल भन के कारणले तिमी त्यहाँ गयौ, के कारणले तिमीले त्यहाँ खायौ भनेर चाहिँ खानेर जानेर खानेकुरामा समस्या निकालेको छ। अनि त्यसपछि आएर के भनेदेखि हाम्रो यहुदीहरूको बेइज्जत गरेको छ। त्यसपछि आएर चाहिँ के भनेदेखि कालो धब्बा पोतेको छ। त्यसै गरिकन आएर हामी यहुदी इसाईहरूले चाहिँ अब मुख देखाउन नहुने बनाएको छ, किन त्यसो गर्यो, ल स्पष्टीकरण देऊ भनेर चाहिँ यहाँ भनिएको कुराहरू छ। र त्यसपछि आएर दोस्रो पोइन्टमा 4 देखि 15 पदमा पत्रुसले खतना दललाई स्पष्टीकरण दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। खतना दललाई पत्रुसले अब कसरी स्पष्टीकरण दिन्छ त? पद तपाईँले पढ्नुहोला। अनि यहाँ भनिएको के छ, पहिलो स्पष्टीकरणको उसको तरिका कस्तो छ हेर्नुहोस् है। पत्रुसको क्रमबद्ध र व्याख्यात्मक स्पष्टीकरण दियो। पत्रुसले क्रमबद्ध तरिकाले र व्याख्यात्मक प्रकारले स्पष्टीकरण दियो। भनेको मतलब क्रमै मिलाएर, घटनाहरू क्रमै मिलाएर चाहिँ के भनेदेखि उसले व्याख्या गरी गरिकन स्पष्टीकरण दिएको छ प्रियजनहरू। यो विवरण हामीले हेऱ्यौँ भने त प्रेरितको 10 को 9 देखि 43 सम्ममा जुन प्रेरित पत्रुसले जुन प्रकारको भिजन देखेको छ, स्पष्टसँग उसले बताएको कुराहरू छ प्रियजनहरू। के भएर के भयो, म चाहिँ प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना गर्दा यसरी तीन तीन चोटि तन्नामा चाहिँ विभिन्न प्रकारका खानेकुराहरू पशुहरू ल्याएर खा भनियो, तीन तीन चोटि खान्न भने, खान्न भनेको तेस्रो चोटिमा फर्केर गयो। अन्त के होला भन्ने सोच्दै गर्दा पवित्र आत्माले बोल्नुभयो, ल तँलाई मैले त्यहाँ मान्छे लिन पठाएको छु, ती मैले मान्छे लिन पठाएका हुन्, मैले पठाएका मान्छे हुन्, उसँग जा, उसँग शङ्का नगरी जा, गडबड नगरी जा, के भन्छ इन्कार नगरिकन जा भनेर भन्नुभयो। अनि म गएँ भनेर उसले पुरै चाहिँ के भने उसको जुन प्रकारको 10 अध्यायमा जुन प्रकारको भिजन देखेको छ, त्यो भिजन सबै कुरो उसले मानिसहरूलाई बताइदियो प्रियजनहरू। यसलाई चाहिँ के भन्छ भने भिजन कास्टिङ पनि भन्छ प्रियजन, भिजन कास्टिङ। त्यसैले परमेश्वर तपाईसँग बोल्नु भएको छ भने चर्चमा गएर स्पष्टसँग बोल्नुहोस्, यस्तो यस्तो भिजन देखेको छु, परमेश्वरले यसरी यसरी भिजन दिनुभएको छ भनेर स्पष्टसँग भिजन कास्टिङ गर्नुपर्छ। त्यसलाई भिजन कास्टिङ भन्छ। र यसरी पत्रुसले के गरेको छ त, आफूले देखेको दर्शन, परमेश्वर बोल्नुभएको कुरा, परमेश्वरको दिनुभएको आवाज सुनेको कुरा, अनि त्यसपछि त्यहाँबाट परमेश्वरको आत्माले चाहिँ यसरी मान्छे आउँदैछन् भेट भनेको कुरा, उनीहरूलाई इन्कार नगरिकन उनीहरूसँग जा भनेको कुरा, अनि यी सबै कुराहरू उसले चाहिँ के भने बताइदिएको कुराहरू हामी पाउँदछौँ। पत्रुसले आफ्नो प्रेरित, यस यहाँनिर हामीले हेर्ने हो भने पत्रुसले आफ्नो प्रेरितीय अख्तियारको प्रदर्शन गरेको कुराहरू हामी पाउँदैनौँ। भनेको मतलब के भने उसले भन्दछ म प्रेरित हुँ, मलाई परमेश्वरले चलाउनु भएको छ, म जे पनि गर्न सक्छु, मेरो अधिकार छ, म सिनियर पास्टर हुँ भनेर उसले चाहिँ मेरो प्रेरितीय अधिकार छ, म सबभन्दा ठुलो प्रेरित हुँ। नेपालमा आउँछन् नि अहिले, म सबभन्दा ठुलो प्रेरित हुँ भन्ने आउँछन्, कोही आएका छन्, कोही भने कोही चाहिँ परमेश्वरले आशिष मसँग मलाई मात्रै दिनुहुन्छ, मैले जसलाई दिएँ उसले मात्रै पाउँछ, म चाहिँ अब्राहम हुँ भन्ने पनि आउँछन्। अनि धेरै किसिमका मान्छे आउँछन् प्रियजनहरू। तर यहाँ पत्रुसले त्यो अख्तियार, त्यो अधिकार ममा छ भनेर भनेन प्रियजनहरू। प्रेरित हो ऊ, प्रेरितीय अधिकार छ, अख्तियार छ उसमा। त उसलाई चाहिँ प्रभु येशूले चाहिँ के भने स्वर्ग र नर्कको साँचो नै दिन्छु भनेको छ नि, त्यतिको शक्तिशाली मान्छे हो नि। हुँदाहुँदै उसले के गरेन त भन्दा प्रेरितीय अख्तियारको कुरा उसले गरेन, बरु उसले के भनेको छ त भन्दा उसले भनेको छ नम्रसँग भनेको छ, नम्रसँग भन्न सुरु गरेको छ। यसरी यसरी परमेश्वरले गर्नुभयो भनेर यसलाई नम्रसँग उसले व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। ग्रिकले यसलाई के भनेको छ भने विशेष रूपमा स्पष्ट पारेको छ कि यसले के संकेत गर्दछ कि पत्रुसले स्पष्टीकरण दिन सटिक र सत्यतामा आधारित भएर ठिकसँग व्याख्या गरेको कुराहरूमा पाउँदछौँ। फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि पत्रुसले कसरी दियो रे स्पष्टीकरण? ठिक र स्पष्टीकरण दिनलाई चाहिँ सटिक र सत्यतामा आधारित भएर ठिकसँग व्याख्या गर्ने। ल तपाईँ यस्तो किसिमले तपाईँ स्पष्टीकरण दिनुभयो भने मानिसहरू स्पष्ट हुन्छ। उसले लिएको कुरा चाहिँ आफ्नो अधिकारलाई लिएन, म अधिकार हो, म चाहिँ सिनियर पास्टर हो, म चाहिँ जे गरेर पनि हुन्छ, किन हुँदैन, मैले चाहिँ यो गरेँ, मैले चाहिँ के भने म एउटा प्रेरित अधिकार भएको मान्छे हुँ, म गर्न सक्छु, म सिनियर पास्टर भएर किन गर्न सक्दिनँ, तै तिमीहरूले भनेर हुन्छ भनेको भएदेखि के हुन्थ्यो त्यहाँ? उसले चाहिँ आफ्नो कुरालाई अगाडि बढाएको हुन्थ्यो, तर उसले त्यो कुरो गरेन। उसले के कुरा गर्यो त? सत्यतालाई अल्याएर उसले पुष्टि गरेको कुराहरू पाउँछौँ, सटिक र सत्यता, अनि उसले ठिकसँग व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन उसले पुष्टि गरेको कुरा चाहिँ कसरी उसले बोल्यो त भन्दाखेरि क्रमबद्ध तरिकाले, ठिक तरिकाले, व्याख्यात्मक तरिकाले, बुझाउने शैलीले, एकदम आनन्दसँगले, एकदम चाहिँ के भने निर्धक्क भएर मानिसहरूलाई बुझाइराखेको छ प्रियजनहरू। अनि अब फेरि कसरी गर्छ भन्दा परमेश्वरले शुद्ध पार्नु भएको कुरा सामान्य हुँदैन भनेर उसले सम्झाउँदैछ मानिसलाई। अनि जसरी मलाई चाहिँ के भनेदेखि परमेश्वरले दर्शन दिनुभएको छ, शुद्ध पारेको छु, खा भनेर भन्नुभएको छ, परमेश्वर स्वयंले भन्नुभयो नि त शुद्ध पारेको छु मैले, त्यो सामान्य होइन भनेर भन्नुभएको छ। त्यसकारण पत्रुसले यो कुरा उनीहरूलाई बतायो कि सुरुमा पत्रुसले के सोचेको थियो भनेदेखि त्यो दर्शन आउँदाखेरि पत्रुसले के सोचेको थियो भने परमेश्वरले तीन तीनचोटि तन्नामा विभिन्न प्रकार खाना नहुनेदेखि खाना हुनेसम्म पशुहरू ल्याएर मारेर खा भन्नुभएको छ। अनि म प्रार्थना गर्दा भोक पनि लागिरहेको थियो, त्यही बेलामा खा भनेर नानाभाती कुरा देखाएको रहेछ, यो खानेकुरा खा भनेको रहेछ, खानेकुराको सम्बन्धमा भनेको रहेछ भन्ने कुरा उसले बुझ्यो। तर पत्रुसले तन्नामा प्रदर्शन गरेका जुन शुद्ध र अशुद्ध खानेकुराहरू छ, जनावरहरू छ, ती मानिससँग पो सम्बन्ध थिए, खानासँग होइन रहेछ भन्ने कुरा बुझ्यो नि त उसले प्रेरितको 10:28 हेर्दाखेरि। यसको मतलब त परमेश्वरले तन्नामा पठाएका जुनका शुद्ध र अशुद्ध पशुहरू नै मारेर उनीहरूको मासु नै चोक्टा नै खाने पकाएर भोजै गर्ने भनेको होइन रहेछ। त्यो त मानिसहरूको बारेमा पो बोलेको रहेछ त, शुद्ध मानिस र अशुद्ध मानिसको बारेमा पो बोलेको रहेछ त। अशुद्ध मानिसलाई तिमी पशु जस्तो नछान भनेको पो रहेछ त भन्ने कुराहरू पत्रुसले त्यो बेला कुरा थाहा पाइसकेको थियो नि त। त्यो थाहा पाएको किन ऊ गयो त्यहाँ कैसरियामा? अनि यो कुरा बुझेको कारणले यो दर्शनको चाहिँ यो किसिमको चाहिँ के भनेदेखि अर्थ हो। नत्र भने म चाहिँ प्रार्थनाबाट बिउजिने बित्तिकै चाहिँ त्यहाँ सुँगुरहरूको मासुहरू आइपुग्नु पर्थ्यो नि त, आएन त। त्यहाँ त चाहिँ के भने कैसेरियाबाट अशुद्ध मानिस पो आयो त, अशुद्ध पशु आउनु पर्थ्यो, तर अशुद्ध मानिस आए। अब अशुद्ध पशुको सट्टा अशुद्ध मानिसलाई कसरी काटेर खानु? यसको मतलब उनीहरूलाई ग्रहण गर्ने हो नि त, त्यसकारण ग्रहण गरे। त्यही बेला पवित्र आत्माले पनि बताउनु भयो मलाई भएर यसरी चाहिँ के भन्दैछ, परमेश्वरले दिएको जुन दर्शन छ त्यो दर्शनलाई पत्रुसले स्पष्टसँग बताएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ एउटा अर्थ के छ भने तन्नाले मानिसहरूलाई के देखाइराखेको छ प्रियजनहरू? तन्ना चाहिँ के हो त भन्दाखेरि परमेश्वरले देखाउनु भएको, अनि उसले बताउँदैछ तन्ना भनेको चाहिँ के हो? तन्ना भनेको एउटा चिज हो नि त। तपाईँ तन्ना हेर्नुहोस् त एउटै हुन्छ नि त, होइन? दुईटा त हुँदैन, एउटै कपडाको हुन्छ, त्यहाँ त जोडिएको पनि हुँदैन प्रियजनहरू। तन्ना जोडेको तन्ना प्रायः जसो मान्छेले कहिले 99% जोडेको तन्ना युजै गर्दैन, सिङ्गल हुन्छ, सिङ्गो एउटै हुन्छ। हेर्नुहोस् त्यो तन्नामा चाहिँ के हो त भन्दा एउटै भन्नुको मतलब एकता हो। त्यो एकतामा चाहिँ एउटै तन्नामा के छ? अशुद्ध पनि छ, शुद्ध पनि छ। यसको मतलब त्यो तन्ना के हो त भन्दा तन्ना चाहिँ के हो र शुद्ध र अशुद्धहरूलाई राखेर बनाएको, परमेश्वरले बनाएको एउटा तन्ना अथवा एउटा घर हो। त्यो चाहिँ के हो त भन्दा मण्डली हो प्रियजनहरू। अनि उसले त्यो कुरो बताइरहेको छ यो त एउटा मण्डली हो, तन्ना भने त मण्डली पो रहेछ, अनि त्यो मासु नै खानु भनेको होइन रहेछ। त्यसले गर्दा तन्ना भनेको एउटा मण्डली हो। मण्डलीभित्र कस्ता मान्छे हुनु पर्दो रहेछ त भन्दा कोसेर र अनकोसेर भनेको यहुदी र अन्य जातिहरू, यानि कि के हो त भन्दाखेरि त्यसलाई के भन्छ शुद्ध र अशुद्ध, अथवा मण्डलीमा जोसुकै पनि आउन सक्ने, अथवा मण्डलीमा आउनको लागि यो यहुदीको मात्रै हो, यो चाहिँ के हो मात्रै हो भन्न नपाइने, त्यसमा चाहिँ सबै किसिमका मानिसहरू मिसिनु पर्ने, यो किसिमको परमेश्वरको डिजाइन रहेछ। यो कुरो मैले भिजनमा मैले बुझेँ।
अनि त्यो कुराले पो म त्यहाँ गएको हो नि भनेर चाहिँ पत्रुसले कुराहरू गरिरहेको छ। यी दुईजनाको बीचमा भेदभाव हुनु हुँदैन, भेदभावको रेखा कोरिनु हुँदैन भनेर एफिसीको 2:11-18 पनि भनेको छ प्रियजनहरू। भेदभाव हुनु हुँदैन भनेर परमेश्वरले बुझाएको कुराको उनले पुरै व्याख्या दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। आज पनि मानिसहरू कति के भन्छन्, यो फलानु जातको चर्च, त्यो फलानु जातको चर्च, फलानु जातको चर्च हो, त्यहाँ जानु हुँदैन भन्ने कुरा मानिसहरू भन्छ। त्यो कुरा होइन नै प्रियजनहरू। तर एउटा तन्ना जुन परमेश्वरले देखाउनु भएको छ त्यहाँ पत्रुसलाई, त्यो एउटा तन्नाभित्र शुद्ध र अशुद्ध भनिएका सबै पशुहरू छन्, घस्रिने पनि छन्, घस्रिने पशुहरू पनि छन् भनेपछि त्यहाँ बिरामी अथवा हिँड्न नसक्ने खुट्टा नभएका मानिसहरू अथवा लङ्गडा लङ्गडी पनि आउन सक्छन् होला। अनि विभिन्न प्रकारका पशुहरू त्यो तन्नामा देखाएको कारण के हो त भन्दा विभिन्न प्रकारका मानिसहरू मण्डलीमा आउनु पर्छ, त्यो चाहिँ मैले डिजाइन गरेको हो भनेर परमेश्वरले भनेको कुरा पत्रुसले ती चाहिँ के भनेदेखि खतना दलहरूलाई बताएको कुराहरू हामी पाउँदछौँ। अनि उसले भन्दैछ कि अन्य जातिको घरमा प्रवेश गर्नु भन्ने कुराहरू कति किसिमको नराम्रो कुरा हो त, त्यो के हो भन्ने कुराहरू त्यहाँ चाहिँ भनिएको छ। उसले भन्दैछ हामी यस मानिसको घरमा पस्यौँ भनेर पत्रुसले भन्दैछ। यसको मतलब यो घटनाले के भन्दैछ त भन्दा पत्रुसकालाई प्रश्न सोध्ने खतना दलका मानिसहरूलाई छक्क पार्दैछ, किनभने पत्रुसलाई त केही ढाँट्नु परेको थिएन, उसले आफ्नो खुसीले गरेको पनि होइन, किनकि यो अपराध स्वीकार गर्दाखेरि के फरक पर्छ र, यो अपराधै हो भने पनि म स्वीकार गर्छु, तर परमेश्वरले गराउनु भएको हुनाले गर्दाखेरि पनि स्वीकार गर्नु नपर्ने कुरा केही छैन भन्दै पत्रुसले गैर यहुदीहरूको घरमा प्रवेश गरेको कुरा स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। जुन कुरा यहुदी चलन र परम्पराले निषेध गरिएको थियो, जानै नहुने थियो, मोसाको व्यवस्थाले चाहिँ निषेध गरेको छैन, तर चाहिँ यहुदीहरूको परम्परा चाल चलनले चाहिँ निषेध गरेको थियो। तर निषेध गरेको काम चाहिँ उसले गरेको हो, गरेको होइन मैले उसले भनेन, गरेकै हुँ भनेर चाहिँ उसले भनेको कुराले गर्दा झन् चाहिँ मानिसहरू खतना दललाई लाग्दैछ कि यसले झुटो त्यो बोल्दै रहन्छ है, साँचो साँचो चाहिँ बोल्दैछ भनेपछि उसले त्यति भनिसकेपछि अरू कुराहरू बोलेको कुराहरू पनि अरू खतना दलले पत्याएको कुराहरू हामी पाउँदछौँ, सुनेको कुरा हामी पाउँदछौँ। पत्रुसले यो मानिसको घरमा पस्न अघि एउटा के पनि भने त भन्दा पत्रुसले यो मानिसको घरमा पस्न त म पसेँ, तर म पस्नुभन्दा अगाडि नै कोही मान्छे पसिसकेको छ, त्यो चाहिँ को हो त? तपाईँले कन्ट्रोल गर्न नसक्ने परमेश्वरका दूत नै त्यो मान्छेको घरमा तपाईँले अशुद्ध भनेको जुन मान्छे अन्य जातिको घरमा पसेर उसलाई दर्शन दिएर उसको घरमा उभिएको कुराहरू त कर्नेलियसले नै बताएको छ नि। त्यसकारण उसले चाहिँ नि परमेश्वरका प्रतिनिधि नै त्यो घरभित्र पस्न हुने तपाईँले के कुरा बुझ्दै हुनुहुन्छ त अब मेरो भनेर उसले भन्दैछ। परमेश्वरलाई पस्नै हुँदैन थियो भने परमेश्वरका प्रतिनिधि चाहिँ किन पसे? यदि यो परमेश्वरको स्वर्गदूतलाई कर्नेलियसको घरमा जान अनुमति परमेश्वरले दिनुहुन्छ भने पत्रुसलाई चाहिँ अनुमति किन हुँदैन? पत्रुस परमेश्वरका स्वर्गदूत जो पवित्र छ, स्वर्गदूत स्वर्गबाट आएको पवित्र परमेश्वरले त्यो आफ्नो स्वर्गदूतलाई कर्नेलियसको घरभित्र प्रवेश गर्नलाई अनुमति दिनुहुन्छ भने मैले चाहिँ प्रवेश गर्दा के भयो त? म त झन् अझ चाहिँ के भने पवित्र नै छैन, पवित्र मभन्दा पवित्र त त्यहाँ स्वर्ग के पसिराखेको छ, परमेश्वरले पस भनेर पसाइराखेको छ भने अनि म पसेकोमा तपाईँले के त्यो स्वर्गदूतलाई तपाईँ पस्यो भनेर तपाईँ रोक्न सक्नुहुन्छ परमेश्वरको स्वर्गदूतलाई भन्दाखेरि अनि त्यहाँ के भयो त भन्दाखेरि मानिसहरूले अनि सोच्न थाले, परमेश्वरले स्वर्गदूतलाई त कर्नेलियसको घरमा पठाउनु भएको रहेछ त भनेपछि हाम्रो घरमा त्यही स्वर्गदूत आउनुभयो भने हाम्रो घरमा पस्न दिँदैनौ त? दिन्छौ नि। उसो भएदेखि पत्रुस पनि पसेकोमा के चाहिँ आपत्ति भयो त भन्ने त्यहाँ माहौल अब सृजना हुन लाग्यो है प्रियजनहरू। पवित्र अनि त्यहाँनिर के त कसरी चाहिँ उसले स्पष्टीकरण दिइरहेछ भने पवित्र आत्मा तिनीहरूमा ओर्लिनु भयो क्या, स्वर्गदूत मात्रै आएको होइन नि। अनि उसले भन्दैछ 15 पदमा, जब मैले बोल्न थालेँ तब सुरुमा मानिसहरूमाथि ओर्लनु, हामीहरूमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो भनेर चाहिँ मानिसले पत्रुसले भन्दैछ। यो उनले के भन्दैछ भने यहाँनिर भन्दैछ पेन्टिकोसको दिनमा जुन पवित्र आत्मा तपाईँ हामीमाथि ओर्लनु भयो त्यही पवित्र आत्मा त्यहाँ पनि ओर्लिनु भयो। भनेपछि त्यो पवित्र आत्मा प्रभु येशूले पठाउनु भएको पवित्र आत्मा हो, परमेश्वरको आत्मा हो। त हामी माथि ओर्लिने पवित्र आत्मा त्यहाँ पनि ओर्लिनु भयो, हेर्नुहोस् है अब भनेर उसले बताउँदैछ। पत्रुसले यो निष्कर्षको महत्त्वपूर्ण तरिकाले भनेको थियो कि यसले के देखाउँदथ्यो कि अन्य जातिहरूको लागि यो काममा परमेश्वरको अनुमोदनको मोहरै लाग्यो नि त। किनभने पत्रुसले त्यहाँ खतना दललाई के भन्दै थियो भने स्वर्गदूत चाहिँ कर्नेलियसको घरमा पस्न हुने, अनि पवित्र पनि तिनीहरू सबैमा पस्न हुने, अनि म चाहिँ पस्न नहुने, मलाई चाहिँ परमेश्वरले पस भनेको होइन रहेछ त। यदि मलाई परमेश्वरले पस नभनेको भएदेखि कसरी त्यहाँ स्वर्गदूत, के मैले चाहिँ ओह्रालेको हो त्यो पवित्र आत्मा? मैले बोलाउँदा स्वर्गदूत आउँछ र? आउँदैन नि। त्यसकारण अन्य जातिको काममा पनि, अन्य जातिको घरमा पनि परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूत पठाएर म अन्य जातिकोमा छु भनेर मोहरै लगाउनु भयो भने, त्यसमा पवित्र आत्मा पठाएर मोहरै लगाउनु भयो भने, मलाई त प्रयोग मात्रै गरेको त हो नि परमेश्वरले, मैले चाहिँ के गरेको छु र? मलाई त परमेश्वरले दर्शन देखाएर गएको मात्रै त हो भनेर चाहिँ उसले चाहिँ यो कुरा स्पष्टीकरण दिएको कुराहरू हामी पाउँदछौँ। अनि यहुदी, यसरी इसाई यहुदीहरू जो खतना भएकाहरू छन्, हामी प्रेरितको 11:2 भन्छौँ ती खतना दल भनेर अघि नै मैले भनेको छु। तिनीहरूलाई पत्रुसको कुरा स्पष्ट थियो कि यदि उनीहरूकोमा परमेश्वरका स्वर्गदूत र पवित्र आत्मा नै प्रवेश गर्न हुन्छ भने पत्रुस चाहिँ उनीहरूकोमा गएर सेवा दिएको र खाएकोमा के को आपत्ति भनेर अब उनीहरू खतना बिचमा चाहिँ के हुन लाग्यो त भन्दाखेरि बुझाबुझ हुन लाग्यो। यानि कि उनीहरूले त्यो महसुस गर्न थाले, जब पवित्र आत्मा नै नभएको भए, स्वर्गदूतै नभएको भएदेखि के हुन्थ्यो त? तिमी चाहिँ किन परमेश्वरको इच्छा बिनै त्यहाँ गयौ भनेर भन्नुहुन्थ्यो। तर त्यो त भन्न सकेन नि। भनेपछि पवित्र आत्मा नै उनीहरूको घरभित्र पसिसकेपछि त परमेश्वरै पस्नु भएन त। परमेश्वरै पसिसकेपछि त पत्रुस चाहिँ परमेश्वरको पछि पछि जान के हुन्थ्यो त, जबकि परमेश्वरले पठाउनु भएको हो भनेर पत्रुसले यसरी स्पष्ट जवाब दिएको सुनिसकेपछि त्यो अनि आफ्नो स्वीकृति तिनीहरूले रोक्न सकेनन्। अनि तिनीहरूले के त भन्दा यो बुझे कि परमेश्वरले पत्रुसलाई नै यो चलाउनु भएको रहेछ भन्ने कुरा उनीहरूले बुझे प्रियजनहरू। अब तेस्रो पोइन्टमा के भनिएको छ, 16 देखि 18 मा भनिएको छ। सो तेस्रो पोइन्टमा भनिएको छ पत्रुसको स्पष्टीकरणले समस्या समाधान भएको। पत्रुसको स्पष्टीकरणले समस्या समाधान भयो। कसरी समस्या समाधान भयो त प्रियजनहरू? हेर्नुहोस् यहाँ कसरी समस्या समाधान भयो भने परमेश्वरको योजना रोक्न सक्ने कोही छ भनेर उसले परमेश्वरलाई के भन्छ ती खतना दलहरूलाई च्यालेन्ज दियो के। कसरी दियो त भन्दा 17 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ भनेको छ प्रभु येशू ख्रीष्टमाथि नै विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यो वरदान दिनुभयो। त्यो जुन परमेश्वरले त्यो वरदान दिनुभयो, आफै जानुभयो, त्यो परमेश्वरलाई रोक्न सक्ने चाहिँ को? तपाईँहरू सक्नुहुन्छ? म सक्छु। को चाहिँ सक्छ संसारमा? ल भन्नुहोस्। भन्दाखेरि त यदि परमेश्वरले अन्य जातिहरू कहाँ पुग्नु भएको थियो भने पत्रुस को थिए जसको परमेश्वरको सामना गर्न सक्ने? पत्रुसले सामना गर्न सक्थे अथवा खतना दलका मान्छेले सामना गर्न सक्थे? कुनै ठुलो चाहिँ शक्तिशाली मान्छेले सामना गर्न सक्थ्यो, परमेश्वरलाई रोक्न सक्थ्यो? पत्रुसले आफ्नो इच्छा अनुसार परमेश्वरलाई मनाउन प्रयास गरेको होइन कि त्यसको सट्टा परमेश्वरलाई पछि पछि पछ्याउँदै पछ्याउँदै म जाँदाखेरि यस्तो घटना घटेको हो भनेर पत्रुसले चाहिँ यो कुरा बताएको। मेरो आफ्नो खुसीले होइन, परमेश्वरको खुसीले। परमेश्वरले यता आइज यता आइज भन्दै मलाई डोर्याउँदै डोर्याउँदै लाँदाखेरि चाहिँ भिजन दिइदिकन लाँदाखेरि चाहिँ परमेश्वर चाहिँ के भनेदेखि मलाई त्यहाँ लानु भएर यस्तो काम गरिसकेपछि चाहिँ म चाहिँ नजानु, मैले चाहिँ रोक्नु परमेश्वरलाई, कसरी रोक्नु भन्ने कुराहरू चाहिँ उसले कुरा गरेको छ। यी क्रिस्चियनहरूले यो चाहिँ सबै धर्मशास्त्रसँग मिल्दोजुल्दो थियो भन्ने कुरालाई ध्यान दिनु महत्त्वपूर्ण थियो ती यहुदी क्रिस्चियनहरूले, किनभने तिनीहरूसँग प्रभु येशूको वचन दुवै थियो। मर्कुस 1:8 रेकर्ड गरिएको कुराहरू चाहिँ के छ भने जहाँ यूहन्नाले पानीको बप्तिस्मा दिने, प्रभु येशूले चाहिँ पवित्र आत्माको बप्तिस्मा दिने कुरा त स्पष्ट नै छ। भनेपछि पत्रुसले यहाँ भन्दैछ मर्कुसको 1:8 भनिएको छ, मर्कुसले चाहिँ पानीको बप्तिस्मा दिने, परमेश्वरले चाहिँ पवित्र आत्माको बप्तिस्मा दिने। भनेपछि कर्नेलियसको घरमा दुवै बप्तिस्मा भयो, परमेश्वरको वचन पनि गयो। भनेपछि हामीभन्दा उनीहरू चाहिँ के कम्ती भयो त? अनि परमेश्वरको वचन बाइबलमा भएको कुराहरू पुरा भएन त? पुरा भयो कि भएन? भयो। भनेपछि पुरानो नियमले पनि त्यो कुरालाई पुष्टि गरौँ कि गरेन? जस्तो यशैयाको 49:6 के भनेको छ त भन्दाखेरि अनि परमेश्वर चाहिँ अन्य जातिहरूकामा पनि आउनुहुन्छ भनेको छैन त? हेर्नुहोस् त ल पल्टाएर यशैया 49:6 के भनिएको छ भनेर उसले त्यहाँ पत्रुसले पुरानो नियम जो उनीहरूसँग छ त्यसैलाई कोट गरेर त्यसैलाई बताउँदाखेरि त उनीहरू के भयो, अब उनीहरू चाहिँ के भयो त भन्दाखेरि कन्भिन्स भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसपछि लास्टमा के भएको कुराहरू हामी पाउँदछौँ त भन्दाखेरि खतना दलका मानिसहरू मौन भएका। खतना दलका मानिसहरू के भए? मौन भए, अब चुपचाप भए। चुपचाप मात्रै भएनन्, अब के गर्छन् तिनीहरूले हेर्नुहोस् है। यरूशलेमका यहुदी विश्वासीहरूले के गरे? खतना भएकाहरू जुन छन् ती कुराहरूले नबुझ्दा, ती मानिसहरूले परमेश्वरको उद्देश्य नबुझ्दा पहिले खतना दलले पत्रुसको लास्टै विरोध गरे। त्यसपछि पत्रुसले सत्य कुरो स्पष्ट पारेपछि, सत्य कुरो साक्षी पनि छन् त्यहाँ, फेरि साक्षीद्वारा सत्य कुरो स्पष्ट पारेपछि तिनीहरूले के गरे त परमेश्वरको पो योजना रहेछ भनेर अनि बल्ल उनीहरूले कुरो बुझेर परमेश्वरको महिमा गरेको कुराहरू हामी पाउँदछौँ। किनभने तिनीहरूले यो देखे कि यो देखेनन्, यो देखे कि पत्रुसले होइन रहेछ, यो देखे कि यो त्यो अन्य जातिमा परमेश्वरले काम गर्न थाल्नु भएको रहेछ भन्ने कुरा उनीहरूले देखेको कुराहरू हामी पाउँदछौँ। र त्यसैले गर्दा प्रियजनहरू, यो पद जुन छ नि, यो पद प्रेरितको 11:17 देखि 18 सम्म तपाईँले हेर्नुभयो भनेदेखि यहाँ भनिएको कुरा एकदम शक्तिशाली कुराहरू छ। फेरि म यो लास्टमा पढेर सुनाउन चाहन्छु। 17 देखि 18 मा के भनिएको छ भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभयो। भएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? 18 भनिएको छ। यी कुरा सुनेपछि तिनीहरू चुप भए। यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अब त परमेश्वरले अन्य जातिलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। भन्नुको मतलब के हो त? यो जुन शक्तिशाली वचन छ, पद छ, विशेष गरी यहाँनिर आएर यो पदले गर्दाखेरि त्यहाँका यरूशलेमका यहुदीहरूलाई यो कुरा सोच्न बाध्य भयो कि परमेश्वर यति स्वतन्त्र हुनुहुन्छ कि जहाँ उहाँ जान चाहनुहुन्छ त्यहाँ जान सक्नु रहेछ, हामीले रोक्न नसक्ने रहेछ। त्यस कारणले उहाँले अन्य जाति कहाँ जानुभएछ, हामीले अशुद्ध भएर के गर्नु, उहाँले शुद्ध पारिसक्नु भएको रहेछ। त्यस कारणले उनीहरू अशुद्ध होइनन्, हामीले उनीहरूलाई स्वीकार गर्नुपर्ने रहेछ। जसरी एकै ठाउँमा बसेर खान पनि मिल्ने रहेछ भनेर उनीहरूले अब पूर्वाग्रह राख्नु नहुने रहेछ, अब भेदभाव राख्न नहुने रहेछ, अब सबै हामी मिलेर परमेश्वरको महिमा गर्नुपर्ने रहेछ। अब के यहुदी के अन्य जाति सबै एकै हामी हुँदा रहेछौँ भनेर परमेश्वरले यहाँ चाहिँ उनीहरूको बीचमा भेदभावको कुराहरूलाई, भेदभावको खालल जुन छ खाडललाई पुरेर सम्म पारिदिएको अनुभव गरेर आनन्द भइकन उनीहरू के गरेका छन् भनेदेखि परमेश्वरको महिमा गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्दैछ भने हामी सेवाकाई गर्दाखेरि विवादहरू निस्क्यो भने त्यसको समाधानको लागि स्पष्टसँग, सटिकसँग परमेश्वरको वचनलाई प्रयोग गरेर हामीहरूले स्पष्टीकरण दियौँ भने परमेश्वरको महिमा हुन्छ। त्यो समस्याको के हुन्छ भनेदेखि समाधान हुन्छ, विवादको समाधान हुन्छ। आफ्नै तरिकाले पत्रुसले म प्रेरित हुँ, मैले जे गर्छु गर्छु, के गर्छस् भनेको भएदेखि हुने थिएन। तर परमेश्वरले गरेको सम्पूर्ण कुराहरू सत्य र सटिक प्रकारले वचनलाई आधारमा लिएर अनि परमेश्वरले दिएको भिजन अनुसार हामीले व्याख्या गर्यौँ भने मानिसहरूलाई स्पष्ट हुँदछ भन्ने कुरा यसबाट थाहा हुन्छ। धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन द्वारा तपाईँले सुन्नुभएको छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। म चाहिँ तपाईँहरूलाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद होइन, परमेश्वरलाई धन्यवाद अनि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। आउनुहोस् हामी यहाँ प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। तपाईँले आज जुन प्रकारको समस्या समाधानै नहुने वर्षौंदेखि आएको जुन खाडल कसरी पुरियो त, त्यो समाधान कसरी भयो त, पत्रुसमाथि लागेको आरोप कसरी समाधान भयो, कसरी त्यहाँ समाधानै नभएको ठाउँमा समाधान भयो, प्रभु तपाईँ परमेश्वरले देखाउनु भएको छ। आज तपाईँ परमेश्वरले हाम्रो बीचमा पनि कुनै समस्याहरू छ भने प्रभु तपाईँ परमेश्वर नै त्यो समस्याको समाधानको बाटो भएर आउनुहुनेछ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। आजको वचनबाट मानिसहरू कति रोगले प्रताडित भएका छन्, मानिसहरूको आर्थिक सङ्कटमा फँसेका छन्, मानिसहरू कति बाढी पीडितहरूमा फँसेका छन्, यी सबै समस्याको समाधान तपाईँ परमेश्वरमा मात्रै छ। यही नै घोषणा गर्दछु परमेश्वर पिता, किनभने हामी तपाईँ परमेश्वरमा विश्वास गर्दछौँ। प्रभु तपाईँ परमेश्वरमा मात्र समाधान छ। समस्या हामी निकाल्छौँ, समाधान तपाईँ निकाल्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद दिन्छु प्रभु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजनाले आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारहरूसँग, तपाईको मण्डली परिवारसँग, तपाईको छिमेकी परिवारसँग अनि तमाम बाढीमा भएर पीडित भएका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहन्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह। God bless you.